यत्रो सानो रुखमा हाँगामा चढेर हो काट्दैछ।
आज
मान न अनि म छिटो खुल्छ त।
म कट्टु खोल्दिनँ।
गाली रातो भएछ, खोइ देखाउ त भन्नु।
के को लागि
छोड न अहिले।
के अरूसँग हो ल जाऊ।
Welcome back to my channel. I hope सबैजना चाहिँ फिट एन्ड फाइन हुनुहुन्छ होला। तर यो लगातारको पानीले चाहिँ कसलाई के के भइरहेछ, कति असर गरिरहेको होला होइन। सो जहाँ भए पनि स्टे सेफ सबैजना। यस्तो हेर्नु न, यो मा कसम यो धुवै धुवा भएको जस्तो भएको होइन, यस्तो छ कि मेन प्रब्लम चाहिँ हाम्रो यहाँ भयो क्या, भर्याङ चढ्नलाई। अहिले पनि चिसै चिसो भएर चिप्लो भयो क्या। यो पानी परेर भन्दा पनि नि यसको त्यो हुस्से क्या, यस्तो हुस्से, यसलाई चाहिँ हुस्से भन्छ होइन। यस्तो आएर यस्तो पानी छिस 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 बनाइदिन्छ त्यो जुम्रा पर्ने पानी हुस्से। यस्तो छ यार हाम्रो गाउँमा त, बिजोक छ बिजोक। बत्ती चाहिँ छ भनौँ न, अहिले चाहिँ बत्ती चाहिँ छ। मेन चाहिँ त्यो बत्तीको चाहिँ प्रब्लम भएन। अनि आज चाहिँ खाना साना खाइयो, खाएपछि चाहिँ मस्तसँगले फुपूहरू आउनुभएको थियो होइन, गफसफ हान्दा हान्दै लेट भइहाल्यो। सो अब चाहिँ एकछिन रेस्ट गर्छु। आया यस्तो गाह्रो हुन्छ क्या खाना खाएपछि, कस्तो गाह्रो हुन्छ। एकछिन आराम गर्छु अनि त्यसपछि चाहिँ के के गर्नुपर्ने छ हौ। आइआमा बुहानी स्कुल गइहाल्नु भयो, हामी मात्रै छौँ, दुईजना मात्रै। अहिले म एकछिन आराम गर्छु। त्यो रिस उठ्दो मौसम हो कि म त पक्का लागिसक्यो के पानी पर्छ के यस्तो हुन्छ डम्म क्या। अनि यस्तो झ्याउ हुन्छ नि, यस्तो भएपछि चाहिँ होइन के गर्नु मन लाग्दैन। मेन प्रब्लम चाहिँ यहाँनिर भयो क्या, पानीहरू दिमाग खराब हुन्छ नि, दिमाग खराब दिमाग खराब दिमाग खराब भयो। त्यो ब्रस गर्छु अब, ब्रस त मन पऱ्यो अन्त जतिखेर मन लाग्यो त्यतिखेर गर्दै। आया मलाई लास्ट अल्छी भएको। हामी चाहिँ दुध खाएर अब जाँदैछौँ बारीतिर। अनि बारीमा चाहिँ को को जाँदैछौँ भन्दा आमा, यहाँ फुपूको छोरा सुसन, सुसन चाहिँ घाँस काट्छ रुखको। कडा पो छ त यत्रो भयो भने 11 वर्ष हो नि त। आमा पनि चढ्नु सक्नुहुन्न, म पनि चढ्नु सक्दिनँ, त्यही भएर सुसनलाई लिएर हिँडेको हामी चाहिँ। अब
यहाँ पानी आएर बुहारीले पनि स्कुलको झ्याल तान्दै तान्दै गइसक्यो।
खोइ
यहाँ माथि
ला
पानी पनि त थोरै आएको भएको र नि।
पानी परेको परेको छ। यहाँ चाहिँ के गर्दैछ यहाँ तबिन सर हो को हो यस्तो अँध्यारो छ कि। हरेनजी के गर्ने हो?
कता हिँड्यो बाबु हो?
हरेनजीहरू यहाँ यिनीहरूले मलाई मोमो नल्याइदिएको होइन,
छैन अरे के
बनाएर भए पनि ल्याइदिनु परेन मोमो। पञ्चकन्या
हाम्रो सुन्तला त यत्रो भएर गएछ हेर बाबु हो।
हाम्रो गाउँको कुमार केटाहरू यता छ। हरेनजी रातो, उता सोम। आमा के हेर्दैनस् पनि, नाटक पार्छस्। तबिन सर यिनीहरू खतरा। ल तिमीहरू कहाँ हिँडेको ल भन के अरे? यिनीहरू गफ हान्दै बसेछ। बल खेल्नु हिँडेको? तर यस्तै हिलोमा कसरी खेल्छौ तिमीहरू? ए बोडी त पाकी गएछ के भन्ने सागहरू।
सागको बिउ रोप्नु भाइ गयो।
सुसानलाई सागको बिउ दिनु पर्यो,
दाना लान्छु भने
तिमीलाई सागको बिउ दिएर पठाउनु पर्यो। सुसानहरू भोलि पानी परेन भने घर जान्छ यिनीहरू।
जाउँ जाउँ
यत्रो मान्छेभन्दा ठुलो खुकुरी बोकेर हिँडिरहेको छ।
जाउँ जाउँ। ए अहो
उसको स्कुल लागिसक्यो नि त मेन कुरा चाहिँ।
लागिसक्यो।
अनि किम्बु होइन, पाकेछ त, ल्याउ म तानिदिन्छु। छोड त, खै
भ्याउँछ।
लु तान, लु खाऊ। दुईटा किम्बु खाएर अगाउँछौ कि
अस्ति नै दिएको जस्तो
होइन? दुईटा किम्बु खाएर अगायो तिमी, देखेको छौ कि छैनौ तिमी?
यो
लु सोन्तोलङ टुमा खाएर रहेछ सुसन।
तामा
म खाएको मानुङबार म सिन्दुरेली चारङ छ।
बाङ्गे फालेको, बाङ्गे फालेको।
आम्नो कत्रो सुन्तला
आम्नो चाहिँ सोन्तोलङ
अस्ति आउँदाखेरि यत्रो थियो।
तर यत्रो यत्रै थुप्रो फलेको छ।
उनले खायौँ एउटा सुन्तला पो खानुपर्छ क्या हो?
बाबु अलिक घाम लाग्छ खाउन, कि कसले टिपेर लगिहाल्छ
सुसनले लगिदिइहाल्छ कि।
कहाँको चाहिँ काट्नु नि पर नि खोइ नआएको नि
अब आज हाम्रो बारी सब घुमाइदिने हो तिमीलाई।
उतिस मात्रै त छ नि ओखर नआएको नयाँ मात्रै छ।
आज तिमीलाई लानु नदिने, जानै नदिने, तिमीलाई फर्केर जानै नदिने हो।
एकलले जाउँ ल नानी,
ल
ऊ बाटैमाथि जाउँ।
सुसन,
कुन चाहिँ उता छाङमा
यो सुसनले चाहिँ पुरै इस्कुसहरू ओए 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 लाग्छ है।
उता छाङमा किसान हुँदाखेरि नि ठिक छ, यो रुख भने पनि काट्छ यसले।
ल तानिहालौँ। मेरो झोला त काम त दिँदो रहेछ नि त, देख्नुभयो नि।
तर यो सक्दैन छोरी, खम्चा ऊ छैन उसको ऊ हो
किन गरौँ काँडा यहाँ लगाऊ, मलाई लाग्छ है।
डोकोमा लगाइदियो।
ओइ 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 लड्यो लड्यो।
ल खुन्टु जम्मै खुन्टु ओको चाहिँ खुन्टु टाक्टु खुइन होइन या भएर खाइयो लगे।
टिप्नु अझै चढ्नु।
अँ ल काट्नु चिप्लो टुटामा नि फेरि
आफूभन्दा सानो रुखमा चढ्दैछ। त्यो सब अब झारिदिन्छ।
आइया,
यो चाहिँ हाम्रो बारीमा रोपेको। यहाँ त मामाहरूको बारीलाई पो सबै उयो अट्याक गरेछ। मामाहरूको शिरीषको बारी नै सब अट्याक हान्दैछ शिरीषको बोटलाई। अनि सुसनले ड्याम के त्यो त्यसको त्यो त के को रुख हो भन त? इन्द्रेणीको रुख हो।
यसको त असर भयो।
अचार पो हुन्छ त होइन, तर फलेकै छैन।
ओइ आयो है ठुलो उसिनी खाने
इस्कुसहरू आ तर काँडा यस्तो छ नि।
ऊ त उसिनी खानु त मिठो हुन्छ नि।
ऐ कसरी टिप्नु, मेरो टाउकोमा लाग्छ है इस्कुसहरूले, यस्तो काँडा छ क्या।
ऊ जम्मै फुच्चो घरिबाट आइरहेछ नि
कसम लहरालाई के थाहा, कता जता मन लाग्छ त्यता जान्छ। सुसन फेरि ठुलो रुखमा चढ्न आँटेछ है, सानोबाट ठुलोमा सिफ्ट भएको छ। सबै इस्कुसको लहराहरूले चाहिँ घाटा गरेछ। ल तैँले त एक डोको भइसक्यो। कसरी घाँस काट्नुहुन्छ? ऊ यहाँ नि छ एउटै। ऐ तर यसको काँडाले नि कसम भनेको दिमाग खराब गर्दो रहेछ क्या फेरि।
यो कसको माइजूको हो?
दोकानको घरको मान्छे। यहाँ दिउले यो झार्छ अब बिस्तारै चिप्लिन्छौ। चप्पल चाहिँ फेरि छिरेछ।
यहाँ एउटा पसेको थियो तलतिर झरिगएछ अवस्था।
लड्छ है।
त्यो घाँस चाहिँ एक डाला
गाइज 4 डेज पछि चाहिँ अलिकति घाम देख्नु पाएँ है, त्यो पनि यहाँ परको बारीमा आएपछि। ला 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 डुब्यो डुब्यो डुब्यो, लु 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 छैन। टट हेर्दा हेर्दा
उसको पनि झारा रहेछ, ऊ तारुलको पनि चिप्लाउँछ। झारा त बाबु झारा तल झराएर पनि काम छैन। लुलु
झर्नको लागि आग्रह गर्दै हुनुहुन्छ।
तल तल नचढ
चढ्यो है, चढ्यो है।
लड्छौ है।
भनेको
ऊ फेरि चढेर
के चढेर कता हो काट्नु
यताको
खाना थिए
ऊ चढ्न खोज्दैछ, हामीले नचढ भन्नु हुँदैछ, झर्नै मान्दैन त। यो चाहिँ सिलाम हो है गाइज, यसको चाहिँ अचार हुन्छ बबाल।
चढ्यो है, चढ्यो है।
सिलाम पनि फेरि यस्तो छ नि, अब फेरि के भन्नु, यहाँ मुनि मुनि लुक्दा लुक्दै यहाँदेखि त कसरी हिँड्ने हो?
बल्ल आइपुग्यो
लु खोइ त म त लुकी गएँ त, छैन त म त।
कहाँ?
सुशान्त तिमी मुनि मुनि आयो अनि घाँसै कसरी लान्दै मुनिबाट?
म त मुनि मुनि आएको
ऊ त यहाँ माथि पुगेछ।
भित्ताबाट।
सरले चाहिँ ड्याङ्का ड्याङ्गो उनको घाँस काट्दै हुनुहुन्छ। ल है हेर्दैछ, काट्दैछ। म यही रुखदेखि लडेको होइन आमा, पहिला
कहिले हो
पहिला के त किरा देखेर लडेको यही रुख त हो नि। अनि मेरो यस्तोमा घाउ भएको। म यसको त्यो पछाडि खानु नै मिल्छ।
दाजु? ठुलो भाइ पो त नि
यो दाग भएको के हो यहाँ?
कहाँ त्यो त उसमा पो त नि, ऊ घरको डिलमुनि झरेर पो त नि,
यहाँ ए अर्कै रहेछ कहानी।
त्यो त भाइ पो त यहाँबाट लड्नु। ल यो ओसारा त बाबु त्यो भित्र भित्र लैजाऊ त, म यहाँ टारिदिन्छु।
लु काम पो ओराइहाल्नु भयो गाई, अब के गर्नु।
ल ल गाइस लु लु
यत्रो सानो रुखमा हाँगामा चढेर पो काट्दैछ।
आज भारी त यहाँ 20 किलो खुइमा हो।
सुसान ओडा बाना ओडा या ओडा यहाँ डेड चियाङ्गा त्यो फेन्टु मुस्कान दिँदैछ। त्यो फेन्टु माडङ ओडा इटु नङ्गा फेन्टु। त्यो हाम्रो बान्ता भाषा है फेरि गाइज। हाम्रो चाहिँ बान्ता भाषा पनि हुन्छ अनि छिन्ताङ्गे भाषा पनि हुन्छ। आमा चाहिँ खासमा छिन्ताङ्गे भाषा बोल्नुहुन्छ अनि बुवा चाहिँ खास बान्ता भाषा बोल्नुहुन्छ। तर मलाई दुइटा आउँछ। Yes, I can proudly say that म दुइटै भाषा जान्दछु। म किन होला नि म यस्तो भएको? ओइ यहाँ लड्छ भाइ, हाई गर्दै कुद्दै गरेर त्यहाँ लड्छ। ऊ हेर न, ल ल ल ल। अहिले 12 वर्षपछि आफ्नै भिडियो देख्यो भने कस्तो देखिन्छ होला। म त पहिला यस्तो थिएँ भन्दा होला। यस्तो लडिन्छ है, लडिन्छ। चिप्लेर मेरो अगाडि ढ्याक्राक्क झर्दा त वा यस यस भन्छु म फेरि। ओ नकाट नकाट, यहाँ ल्याऊ म खोलिदिन्छु के, यहाँ ल्याउ न। खुकुरी बोक्ने भएको अरे उनी भइगयो। ओ खुकुरीले काट्छ कति उसले कस्तो डरलाग्दो डरलाग्दो कामहरू गर्छ ऊ। ऊ देख्नुभयो आमा कस्तो गर्छ ऊ। ऊ त्यो उसको बानी हालेछ नि, गोलीगाडा बनाइदिएछ, खोल्नु सकेन।
ले यता
त्यो माइजूले खोलिदिनुहुन्छ। यस्तो कसाइहालेछ
हुन्छु माइ पाएको खा
छैन कि झन् त्यस्तो तान्यो भने झन् उयो हुन्छ।
झन् कासिन्छ।
यसरी तानेर खोल्ने लागेको थिएँ,
अनि भएको छैन नि त, त्यो अर्कै भइगयो। जाऊ माइजूले खोलिदिनुहुन्छ।
यसरी गरेर चाहिँ यसरी यसरी गर्दा चाहिँ अनि यस्तो
हो कि, तर त्यो त्यस्तो भएको छैन क्या, त्यो त्यस्तो भएको छैन।
हुन्छ।
देखाउ त माइजूलाई। मजा आयो। यस खुलेन भने त्यत्तिकै तिमी स्कुल पनि त्यसरी नै जाऊ।
काटेर फ्याँक्छु।
काटेर काट्नु मिल्दैन, मामाले गाली गर्नुहुन्छ।
त्यसरी गरेर चाहिँ के गर्छ त नि, यो पल्लोपट्टिको चाहिँ बानी हालेपछि
ल सुसन
अब ओकर काट्नु
यत्तिकै बस अब। लजायो लजाएपछि हेर्नु गालै रातो हुन्छ।
मान्दैन हौ, म खोलिदिन्छु कि, म कट्टु खोलिदिने।
न मान न, अनि म छिटो खुल्छ त।
ओइ मान्डुङ आम भुक चाहिँ माइमेलो न ओ लोयाङली ओको न हुप्चुङमा त्यो पाक्टु हे तर ओया पाट्यो चाहिँ त्यो गुन्डु बाटो कि
अब तिमी स्कुल पनि खुकुरीको दाब बोकेरै जाऊ।
मान्डुङ न रुस्यो
लजायो केटा लजायो, गालै रातो भएछ। खोइ देखाउ त भन्नु।
के को लागि
छोड न अहिले।
के अरूसँग हो ल
फाइनल्ली यो चाहिँ काट्नै पर्ने भयो, नत्र सुसन स्कुल पनि मासु काटियो होला है भाइ। यता तल हेर।
ने कुको
यहाँ यहाँ
अब काटिसक्यो हामी यहाँ है खाना हाङले दुई टुक्रा मुडे मलाई उनका
फाइनल्ली अब चाहिँ स्कुल जान लायक भयो। यता हेर न, बल्ल अब चाहिँ स्कुल जान मिल्छ नि, नत्र है।
दुई टुक्रा उनका धन्न माइमुङामा
यो झन्डै दुई टुक्रा भएछ, एउटा मात्र।
कुन काटियो त्यो पनि।
काट्योस्।
काटियोस्, अब खाना स्कुल जानु पर्ने अवस्था भइगयो।
होल्डिङ गर्नु।
लजाउँदै थियो बल्ल बल्ल। यता हेर, गाला रातो बनाएको। आया, त्यही अड्किन्छ भनेको डरायो। के त
खै खुकुरी ल्याऊ।
हामी चाहिँ अहिले यहाँ
बसिरहेको हुन्छ नि अहिले भारी उठेन भने,
म चाहिँ घाँस बोक्दैछु। उता चाहिँ तिमीलाई पनि देखाउँछु।
भारी उठेन भने फेरि तनाव।
उसको चाहिँ यो कोगुन छ। आया, हामी चाहिँ जाँदैछौँ गफ हान्दै हान्दै होइन सर
यो भन्दा
कहाँ?